समापन भए पछाडि हामी मुसिकोट नगरपालिकाको नगर कार्यालयमा गएर पनि हामी तपाईँहरूसँग समीक्षा गर्नेछौँ।
जवाफ दिन्छ भने म त्यसै एन्सर दिन तयार छु। क्वेसन गर्छ भने हुँदै हुँदैन।
उहाँहरूसँग तपाईँले आफ्ना जिज्ञासा र प्रश्न राख्नुहुनेछ।
वडा नम्बर 2 को बारेमा कसैले प्रश्न गर्छ भने म जवाफ दिन तयार छु, अन्यथा म यहाँ प्रश्न राख्छु।
यो अर्थ राख्नुहोस् कि आज म यो रोस्टमबाट बोल्दैछु, तपाईँलाई पनि लाग्न सक्ला म आज वडाध्यक्ष हुँ, मैले जवाब दिने ठाउँमा म आफैले प्रश्न गरेँ भने आज मलाई जनताले के भन्लान् भन्ने विषय पनि तपाईँले राख्नुपर्नेछ।
हुँदै हुँदैन। म वडा अध्यक्ष हुँ त, मेरो वडाको बारेमा कसैले प्रश्न गरोस् न, म एन्सर दिन तयार छु।
तपाईँलाई मैले यो कुनै पनि प्रतिशोध नसाधिकन मैले कुरा गर्दैछु।
हुँदै हुँदैन। प्रतिशोध होइन, एक्ज्याक्ट रियल कुरा गर्न पाउने
आज तपाईँ जवाबदेही वक्ताको रूपमा हुनुहुन्छ। आज तपाईँले जनतालाई जवाब दिने बेलामा आज तपाईँ आफ्नै सरकारलाई प्रश्न गर्दै हुनुहुन्छ भने आज तपाईँले गरेका कामप्रति तपाईँका नागरिकलाई तपाईँ जवाब के दिने?
जवाफ चाहिँ 2 नम्बरको दिन्छु त मैले। 2 नम्बरको कसैले हुँदैन हुँदैन। आफ्नै सरकार र कतिले काम गर्नु पर्यो आफ्नो सरकारले। हुँदै हुँदैन,
आज मैले तपाईँलाई यो आग्रह गर्न चाहन्छु।
सरकारमा तपाईँ हुनुहुन्छ, बस्नुहोस्, कार्यपालिकामा बोल्ने हो तपाईँ।
हुँदै हुँदैन। 2 नम्बरको बारेमा कसैले प्रश्न गर्छ म हुँदै हुँदैन।
आज तपाईँलाई जनताले निर्वाचित बनाएर यो ठाउँमा पुर्याएका छन्। आज तपाईँ जवाब दिने ठाउँमा हुनुहुन्छ।
जवाब म दिन्छु त, सरकारले प्रश्न आउनुपर्छ।
हामी यो सहजीकरण गर्न आएका सहजकर्तालाई पनि तपाईँले शालीनतापूर्वक तपाईँले यो व्यवस्थापन गर्न जरुरी छ।
जवाब दिनको लागि वडा नम्बर 2 को बारेमा
हामीलाई पनि गर्व गर्न लागोस् कि मुसिकोट नगरपालिकाको सार्वजनिक सुनाइ कार्यक्रममा जाँदा क्या मजा भएको थियो, उहाँहरू हामीलाई जनप्रतिनिधिहरूले पनि सहयोग गर्नुभएको थियो भनेर हामीले भोलि प्रशंसा गर्न पाइयोस्।
हुँदै हुँदैन। मजा त भइहाल्छ नि।
यदि तपाईँका जिज्ञासा, तपाईँका प्रश्न सहित हामी मुसिकोट नगरपालिकामा यो कार्यक्रम समापन भइसकेपछि हामी बस्नेछौँ, हामी तपाईँहरूको समीक्षा पनि गर्नेछौँ, सुन्नेछौँ।
म प्रश्न यही गर्ने हो। वडा नम्बर 2 को बारेमा कसैले
तपाईँले आज यो विषयमा त तपाईँले कार्यपालिकामा कुरा उठाउनु पर्ने, गाउँसभामा उठाउनु पर्ने, आज तपाईँले त्यो नउठाएका कुराले आज तपाईँ सार्वजनिक सुनाइमा यसो गर्नुभयो भने यो कार्यक्रम खल्लो हुनेछ।
हुँदैन हुँदैन। कार्यपालिकामा उहाँले बहुमतको दममा देखाउनुहुन्छ त हुँदै हुँदैन, हुँदै हुँदैन।
आम नागरिकहरूले तपाईँबाट के अपेक्षा गर्ने तपाईँले यो जान्न जरुरी छ।
मैले कार्यक्रम खल्लो गराउन खोजेको होइन, मैले गुनासो राख्नु, म जनताकै गुनासो राख्न खोजेँ।
मैले तपाईँलाई वडा अध्यक्षज्यूलाई यो आग्रह गर्न चाहन्छु, आज तपाईँ एउटा सरकार हो, तपाईँ एउटा वडाको प्रमुख हो, आज तपाईँ एउटा वडाको अभिभावक हो।
मैले मेरो गुनासो होइन, हुँदै हुँदैन। तपाईँ बोल्दै गर्नुहोस् त।
आज तपाईँका ती बालबच्चाहरू अथवा भनौँ त्यहाँका सेवाग्राहीहरूले तपाईँसँग प्रश्न राख्ने हो र तपाईँले जवाब दिने हो।
मेरो बारेमा प्रश्न राखे म एन्सर दिन तयार छु, मैले तपाईँलाई भनिरहेको हो।
यदि तपाईँले हामीलाई प्रश्न दिनुहोस्, हामी खुलेर हामी यो रोस्टमबाट मैले भन्दैछु, आएका प्रश्नलाई हामी जस्ताको तस्तै यहाँबाट तपाईँका जवाफ लिने प्रयास गरेका छौँ। त्यसकारण तपाईँलाई मैले यो आग्रह गर्छु, तपाईँका प्रश्न दिनुहोस्, हामी यो गर्छौँ।
तपाईँले प्रश्न गर्नु हो नि, मैले प्रश्न गर्नु हो नि, सेम प्रश्न।
हामी सहजकर्ता हो, आज हामी सहज गर्न आएका छौँ।
तपाईँ जवाफ दिने हो, तपाईँ जवाफ दिने हो।
म जवाब म वडा नम्बर 2 को दिन्छु क्या,
दुईको जवाफ, सबै जवाफ, सबैको नगरपालिका भरिको जवाफ दिने हो, नगरपालिका भरिको सरकारको मान्छे हो, सबै तपाईँ जवाफ दिने हो।
म 2 को दिन्छु। मतलब कार्यपालिकाहरूले बहुमतको दममा देखाउनु अनि म किन दिनु? बहुमतको दममा देखाएर पास गर्छ अनि तपाईँले बहुमतको दममा देखाएर पास गर्ने प्रश्न हात गर्नु न, गफ हुन्छ।
यहाँ बहुमत अल्पमत छैन, तपाईँले भनेर हुन्छ, बहुमत अल्पमत छैन, तपाईँले भनेर हुन्छ, बस्नुहोस्, तपाईँले जवाफ दिने मात्रै हो।
तपाईँले भन्नु न, तपाईँले बहुमतको हात उठाउन किन भन्नुहुन्छ? त्यसो भए छैन भने किन भन्नुहुन्छ? त्यस्ता कुराहरू हुन्छ। तपाईँले प्रश्न
वडाध्यक्षज्यू, आज तपाईँ यही विवाद गर्नुभयो, नगर प्रमुखसँग तपाईँ आज प्रश्न गर्नुभयो भने आज आम नागरिकले तपाईँहरूलाई कसरी विश्वास गर्ने?
विवाद होइन, यथार्थ कुरा विवाद होइन। म उहाँसित विवाद गर्न खोजेँ होइन।
मैले यो आग्रह गरेको छु तपाईँलाई।
अलिकति लाज मान्ने, नियम बुझ्ने गर्न, नैतिकताको कुरो बुझ्नुपर्छ।
तपाईँले लाज मान्नु त, तपाईँले लाज मान्नु पर्न, तपाईँले लाज मान्नु पर्न। म कुरा राख्न किन नहुने? जवाब त म वडा नम्बर 2 को दिन्छु त।
भित्रका कुरा सुन्न पाऊँ न हामीले नि, अध्यक्ष मेयरका कुरा के हुन्छन् सुन्न पाऊँ न त।
किन नसुन्ने?
ठिक छ, राख्नु अध्यक्षले राख्न पाओ, मेयरलाई कुरा राख्न पाउँछ, हामीले पनि सुनौँ भित्र के।
किन नसुन्ने?
आदरणीय महानुभावहरू, मैले एकैछिन तपाईँहरूको ध्यान केन्द्रित गराउन चाहन्छु सर। एकैछिन तपाईँ एकैछिन हाम्रा कुरा सुन्नुहोस्। हामी पनि सहजकर्ता हो, तपाईँसँग यति समयसम्म हामी बोल्दै गर्दा आज तपाईँ यो समयसम्म कार्यक्रम सुन्नुभयो भने अवश्य पनि सर तपाईँले यो माइक्रोफोन खोज्न पाउनुहुन्न, सुन्नुहोस्, माइक्रोफोन खोज्नै पाउनुहुन्न, किनकि
हेलो हेलो, आदरणीय सहजकर्ताज्यू, हिजो यसभन्दा पहिलाको सार्वजनिक सुनाइमा सुरु यहाँ हुनुहुन्छ अध्यक्ष आदरणीय व्यक्ति यहाँ हुनुहुन्छ, वडा अध्यक्ष बोल्न पाउनुभएको थियो, अधिकार बोल्न मिल्नुपर्छ,
सुन्नु न, अघिल्लो वर्ष के भयो, अघिल्लो
त्यति
पाउनुपर्छ बोल्न।
वर्षका जनप्रतिनिधिले के गर्यो भने भन्नुभन्दा पनि आज हामी सार्वजनिक सुनवाईको आचार संहितालाई टेकेर जानुपर्छ कि पर्दैन
बेला पार्टी प्रतिनिधि उहाँ हुनुहुन्थ्यो, त्यति बेला पार्टी प्रतिनिधि हुनुहुन्थ्यो, वडा अध्यक्षको हैसियतले होइन, त्यति बेला पार्टीको प्रतिनिधि हुनुहुन्थ्यो।
सर? आज सुन्नु न, आज सरकारलाई नागरिकले प्रश्न गर्ने, आज सरकारलाई जिज्ञासा राख्ने, सुन्नु न, आज उहाँले नगरपालिका, सुन्नुहोस्, आज नगरपालिकामा लागेका प्रश्नहरू छन् भने
सुन्नुहोस्, मैले प्रश्नहरूको जवाब दिन्छु। अब मैले प्रश्नहरूको जवाब दिन्छु, त्यसपछि कार्यक्रम सकिन्छ।
हुँदैन, यो कुरामा किन हुँदैन भने सुन्नु न, आज त उहाँ सर मेरो थोरै कुरा सुन्नुहोस्
सुन्नुहोस् है, तपाईँहरूका प्रश्नको म जवाब दिन्छु। अब सुन्नुहोस्, प्रश्नहरूको जवाब सुन्नुहोस्।
सर, आज सुन्नुहोस्, सुन्नु न, मेरो एउटा कुरा सुन्नुहोस्। तपाईँहरूले आज जसरी प्रश्न राख्दै हुनुहुन्छ, मेरो जवाब पनि त सुन्नु पर्ला नि, मेरो जवाब सुन्नु पर्दैन। तपाईँले सहजीकरण गर्न दिने भने मात्रै पुग्छ, तपाईँले हाम्रो जवाब सुन्नु पर्दैन। सुन्नुहोस्, मेरो एउटा कुरा सुन्नुहोस्, सर मेरो कुरा त सुन्नुहोस्, सुन्नु न, मेरो कुरा त तपाईँले राखेको प्रश्नको जवाब सुन्नु न, तपाईँले भनेको कुरा मैले जवाब दिन्छु कि।
जनताको प्रतिनिधि हो।
हामीले तपाईँलाई कार्यक्रमको सुरुवातमै के भनेका थियौँ भने जुन सुन्नुहोस्, सार्वजनिक सुनाइ कार्यक्रममा हामीले हामीले
भन्न दिनुहोस्।
तपाईँहरूले आचार संहिता तोड्दै हुनुहुन्छ, यो सार्वजनिक सुनवाई त्यस्तो हुन्न।
अध्यक्षले तपाईँहरूभित्रको कुरा हामीलाई के थाहा छ? भन्नु एउटा कसैले आज प्रश्न सोध्छु भन्नेलाई किन सोध्न नदिनु? हाम्रो त त्यो भनेको कसैलाई यहाँ
अध्यक्षमाथि प्रश्न आए जवाब दिने हो, प्रश्न गर्ने होइन। आज कार्यपालिकामा गर्ने हो उहाँले।
कार्यपालिकामा जानुहोस्, तपाईँहरूको अध्यक्ष मेयरले कहाँ के गर्नुहुन्छ तपाईँहरू सिक्नु, यहाँ हामीलाई किन यो रातो गर्नु?
सुन्नुहोस्, होइन, मैले अगाडि मात्रै पनि उहाँको नेपाली कङ्ग्रेसबाट उहाँ निर्वाचित जनप्रतिनिधि, उहाँको नेतृत्वलाई पनि मैले पटक पटक भनेको छु, यसलाई विवाद नगरौँ।
मेयर साहबलाई प्रश्न नगर्नलाई, गुनासो राख्न, कुरा गर्न, कार्य गतिविधि गर्न पाउनु
सुन्नु न, त्यसको लागि त अघि पछि उहाँको लागि त मुसिकोट नगरपालिकाको त डोर
होइन, जनताले सुन्न पर्यो,
त्यो कार्यपालिकामा गर्नुहुन्छ,
ओपन छ त।
जनताले त सुन्न पर्यो नि।
सुन्न परेन। तपाईँहरूले सुन्न मन लागेको जति सोध्नुहोस्, तपाईँहरू सबै म जवाब दिन्छु, यहाँ सबै जवाब दिन्छु, तर उहाँले सोधेको केही पनि जवाब दिने होइन।
आज
यहाँ उहाँले कार्यपालिकामा बोल्ने हो।
जवाफ नदिनुलाई सुन्नुहोस्।
हामी अहिलेसम्म प्रतिनिधिमूलक रूपमै हामीले आएका प्रश्नहरूको जवाब तपाईँहरूलाई सुनाउने प्रयत्न गरेका छौँ। त्यसकारण तपाईँ आफै सुन्नुहोस् न, मुसिकोट नगरपालिका आफैले आयोजना गरेको कार्यक्रममा आम नागरिकहरूका प्रश्न राख्नु नपर्ने।
हो त, तपाईँले किन देखाउनुहुन्छ मुसिकोट नगरपालिकाको अध्यक्ष मेयरले सोध्नु होला त, किन देखाउनुहुन्छ हामीलाई नाटक? तपाईँहरूले हामीलाई यो नाटक किन देखाउनुहुन्छ?
तपाईँहरू बस्नुहोस्, तपाईँ जवाब दिने हो क्या हामीले, बस्नुहोस् बस्नुहोस्।
मेयर भएर हामीलाई यो नाटक किन देखाउनु भयो? तपाईँले नाटक नदेखाउनुहोस्, तपाईँले नाटक किन देखाउनु भयो? एउटाले बोल्न खोजिरहेछ, एउटा बोल्न पाइन्न भनिरहेछ, यो नाटक किन गर्नुहुन्छ हामीलाई?
हुँदै हुँदैन।
दलका प्रतिनिधिलाई मन्तव्य राख्न बोलाउनुहोस्।
तपाईँको पालो आएन, तपाईँको आफ्नो तपाईँलाई कसले बोलाएको उसलाई भन्नु, हामीले चाहिँ बोलाएको होइन। हामीलाई जानकारी छैन, कसलाई बोलाउने कसलाई नबोलाउने हामीलाई हो। हामी निर्वाचित प्रतिनिधि हो, हामीले सुन्नु न, हामीले ऐ कुरा आएन, ऐ कार्यपालिका बहुमतको जम्मा देखाउनुहुन्छ त, ऐ कुरा आएन, ऐ राप्रपाको कुरा आएन, प्रतिनिधि बोलाइएन भनेर ऐ तपाईँलाई बोलाउने उहाँलाई नबोलाउने कारण के हो त?
तपाईँले बोलाएको।
कारण के हो भन्नु त? ऐ राप्रपाको प्रतिनिधि बोलाइएन भने गुनासो आयो त यहाँ। म नचाहिएको कुरा के गरेँ भन्नु त? म नचाहिएको कुरा के गरेँ? म नचाहिएको कुरा के भने हजुरलाई?
यति बेला म यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आदरणीय महानुभावहरू, तपाईँ धैर्यताका साथ सुनिदिनु होला। यति बेला म र यति बेला आफ्नो मन्तव्यसहित मुसिकोट नगरपालिकामा आफ्ना जिज्ञासा र प्रश्न राख्नका निम्ति र मन्तव्य राखिदिनु हुनका निम्ति नेकपा एमाले नगर कमिटी अध्यक्ष प्रकाश काफ्लेलाई म आमन्त्रण गर्दछु।
हुनु नि, मलाई तपाईँसित केही छैन के, मलाई तपाईँसित के छ? के गर्नु पर्यो?